एकचोटि फेरि पनि नमस्ते सबैजनालाई। म सुदीप चौधरी, कक्षा 11मा अध्ययनरत एक विद्यार्थी। र साथसाथै हामी योभन्दा अघिल्लो भिडियोमा केही कुराहरूको बारेमा छलफल गरेका थियौँ। त्यो थियो सेल बायोलोजी। अनि सेल बायोलोजीभित्र पनि सेल थ्योरी अनि सेल अर्गेनेल। अनि सेल अर्गेनेलमा हामी प्लास्टिडसम्म सकाएका छौँ। प्लास्टिडसम्ममा म एकचोटि रिभाइज गर्न चाहेँ। सबभन्दा पहिला हामी पढेका थियौँ क्लोरोप्लास्ट अनि त्यसको फङ्सन। त्यसपछि पढेका थियौँ क्रोमोप्लास्ट अनि त्यसका फङ्सन, अनि त्यसपछि ल्युकोप्लास्ट अनि त्यसको फङ्सन। अनि आज हामी पढ्नेछौँ इन्डोप्लाज्मिक रेटिकुलम। अब यहाँ लेखिसकिएको छ, त्यही पनि त्योभन्दा पहिला पनि म एउटा कुरा क्लियर गर्न चाहेँ। अब ल्युकोप्लास्टलाई हामी क्लोरोप्लास्टमा चेन्ज गर्न सक्छौँ। ल्युकोप्लास्टलाई हामी क्लोरोप्लास्टमा चेन्ज गर्न सक्छौँ अन एक्सपोजर टु लाइट। त्यस्तै क्लोरोप्लास्टलाई पनि क्रोमोप्लास्टमा चेन्ज गर्न सक्छौँ। यो एउटा सिम्पल कुरा थियो, ध्यान राख्नुहोला। अब सुरु गरौँ आजको टपिक छ इन्डोप्लाज्मिक रेटिकुलम। अब इन्डोप्लाज्मिक रेटिकुलम हो कि? अब endoplasmic reticulum is a type of cell organelle which is highly folded and membranous and forms network-like structures. अनि यसको अब यो डेफिनेसनबाट थाहा पाइन्छ यो इन्डोप्लाज्मिक हाइली फोल्डेड हुन्छ। बुझिसक्यौँ, इन्डोप्लाज्मिक रेटिकुलम हाइली फोल्डेड हुन्छ। अब इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ कि, अब यसलाई हामी सेलकै मद्दतले बुझ्न कोसिस गरौँ। मानौ यो एउटा सेल हो, मानौ यो एउटा सेल हो अनि यहाँ एउटा न्युक्लियस। अब यो न्युक्लियसको साइडमा हामी हेर्न सक्छौँ यो यस्तो यस्तो प्रकारको स्ट्रक्चर हुन्छ, राइट, जसमा यसरी पोर्सहरू जस्तो स्ट्रक्चर पनि हुन्छ दुवै साइड। अब यो यहाँ पनि हुन सक्छ। अब यो नै हो इन्डोप्लाज्मिक रेटिकुलम। यो कुरा नै इन्डोप्लाज्मिक रेटिकुलम भयो। अब इन्डोप्लाज्मिक रेटिकुलम हाइली फोल्डेड हुन्छ अनि मेम्ब्रेनस हुन्छ, which forms a network like structure. यो हामी हेर्न सक्छौँ यो एउटा नेटवर्क जस्तो काम गरिरहेको छ। अब इन्डोप्लाज्मिक रेटिकुलमको तिनवटा पार्ट हुन्छ, सिस्टर्ने, भेसिकल्स एन्ड ट्युब्युल्स। अब यसको म डायग्राम पनि बनाएको छु। अब सिस्टर्ने कस्तो हुन्छ भनेर मैले डायग्राम पनि बनाएको छु। अब यो एउटा स्ट्रेट चेन जस्तो हुन्छ जसमा यसरी पोर्सहरू टाइप स्ट्रक्चरहरू हुन्छन्। त्यस्तै भेसिकल्स गोलो गोलो आकारको हुन्छन्। त्यस्तै ट्युब्युल्स यो खालेको हुन्छ। यो हामी केमिस्ट्रीमा पनि पढ्छौँ, डबल डम्बेल स्ट्रक्चर। यो केही हामी यसलाई त्यस्तै नै इमेजिन गर्न सक्छौँ। यो यस्तै सेपको हुन्छ, स्टार सेप भन्न पनि सक्छौँ। यो नै ट्युब्युल सेप हो अथवा यो वाई सेप पनि हुन सक्छन्, यो वाई सेप पनि हुन सक्छ, यसरी यो वाई सेप पनि हुन सक्छन्। तिनवटा पार्ट। अब फङ्सन के हो इन्डोप्लाज्मिक रेटिकुलमको त्यो बुझौँ। अब फङ्सन सबभन्दा पहिला यसले helps to make different membranes in cell. अब डिफ्रेन्ट मेम्ब्रेन्सहरू जसरी प्राइमरी लाइजोसोम्स योहरू बनाउन यो इन्डोप्लाज्मिक रेटिकुलमको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै commonly known as membrane factory of the cell. Sorry, यो मैले प्राइमरी लाइजोसोम लेखिदिएँ, यो सरी, यो होइन, यो सरी, यो cell membrane, primary cell membrane जुन हुन्छ त्यो बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ यसले। अब सेल मेम्ब्रेन भनेको यो सेल हो, यो सेलको साइड साइडमा जुन लेयर हुन्छ त्यसलाई हामी सेल मेम्ब्रेन भन्छौँ। सेल मेम्ब्रेन बनाउन प्रमुख भूमिका इन्डोप्लाज्मिक रेटिकुलमको हो। अब यो मात्रै सेल मेम्ब्रेन, यो बाहिरको सेल मेम्ब्रेन होइन, भनेको बाहिर सेल मेम्ब्रेन मात्रै नभएर यो आफै वरिपरि यो इन्डोप्लाज्मिक रेटिकुलम हो, यसको वरिपरि पनि मेम्ब्रेन हुन सक्छन्। भनेको अर्गेनेल, जुन अर्गेनेल हामी पढ्छौँ, plastid, cell wall, endoplasmic reticulum, nucleus, यसको लेयर पनि हुन्छ, मेम्ब्रेन पनि हुन्छ कभर गरिएको। त्यो मेम्ब्रेन बनाउन पनि इन्डोप्लाज्मिक रेटिकुलमको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले यसलाई membrane factory of the cell भनेर पनि भनिन्छ। त्यस्तै यसले मेकानिकल सपोर्ट प्रोभाइड गर्छ सेललाई। अब बाहिरबाट कुनै कुरा आयो भने अट्याक गर्न यसले त यो सेल मेम्ब्रेन बनाएको हुन्छ। इन्डोप्लाज्मिक रेटिकुलमले सेल मेम्ब्रेन बनाउन हेल्प गरेको हुन्छ। यसले यहाँ अट्याक गरे पनि यो सेल मेम्ब्रेनले हामीलाई बचाउँछ भनेको अर्थात् सेललाई बचाउँछ। त्यसैले हामी भन्न सक्छौँ endoplasmic reticulum provides mechanical support to cell. अब यसैले यसलाई स्केलेटन अफ सेल भनिन्छ। Because why endoplasmic reticulum called skeleton of the cell? Because it provides mechanical support to cell. यो साथसाथै मेकानिकल सपोर्ट को साथसाथै यसले ओभरअल सेलको जुन स्ट्रक्चर हुन्छ त्यसलाई मेन्टेन गर्ने काम पनि इन्डोप्लाज्मिक रेटिकुलमकै हो। त्यसैले यसलाई स्केलेटन अफ the sale पनि भनिन्छ। यसले circulate materials inside the cell. अब जुन यसलाई विभिन्न न्युट्रिएन्ट्सहरू चाहिएको हुन्छ, मिनरल्सहरू चाहिएको हुन्छ, त्यो कुरा ट्रान्सपोर्ट गर्ने काम यसकै हो, इन्डोप्लाज्मिक रेटिकुलमकै। अब helps in regeneration of cell membrane, अघि नै भनिसकेका छौँ, यसको सेल मेम्ब्रेन फर्मेसनमा महत्त्वपूर्ण भूमिका हुन्छ। डिटोक्सिफाई the टक्सिनहरू हुन्छन् जुन सेलमा आइसकेको, त्यसलाई फिल्टर आउट गर्ने काम यसकै हो। फिल्टर आउट भनेको यहाँ पुरै छानेर हटाउने नभए पनि यसले डिटोक्सिफाई गरिदिन्छ। भनेको जुन विषालु पदार्थहरू हुन्छन् त्यो विषालु पदार्थबाट विष नरहने गरी यसले काम गर्छ। यो नै थियो इन्डोप्लाज्मिक रेटिकुलम। अब बुझौँ राइबोसोम। अब ribosome is also a type of cell organelle which is the smallest cell organelle. यसलाई हामी इलेक्ट्रोन्स माइक्रोस्कोपिक भन्छौँ। अब इलेक्ट्रोन माइक्रोस्कोपिक भनेको के हो त्यो बुझौँ। अब सबभन्दा पहिला यसको लागि माइक्रोस्कोपिक बुझ्नुपर्छ। माइक्रोस्कोपिक भनेको के हो? अब माइक्रोस्कोपिक अर्गनिजम अथवा माइक्रोस्कोपिक सेल अर्गनेल भनेको अब सबै सेल अर्गनेलहरू अलमोस्ट त माइक्रोस्कोपिक नै हुन्छन्, हामी माइक्रोस्कोपबाट हेर्छौँ। तर यसलाई राइबोसोमलाई हामी नर्मल जुन माइक्रोस्कोप युज गर्छौँ ल्याबमा अथवा हाम्रै कलेजको ल्याबहरूमा जुन हुन्छ नर्मल माइक्रोस्कोपहरू, त्यो माइक्रोस्कोपबाट यो हेरिँदैन, भनेको हेर्न सकिँदैन। किन? यो त्यो धेरै सानो हुन्छ, इलेक्ट्रोन लेभलको सानो हुन्छ। जुन इलेक्ट्रोन लेभलको सानो राइबोसोमलाई हेर्न हामीलाई इलेक्ट्रोन माइक्रोस्कोप चाहिन्छ, जुन एकदम पावरफुल माइक्रोस्कोपहरू हुन्छन्। त्यसैले यसलाई हामी इलेक्ट्रोन माइक्रोस्कोपिक सेल अर्गनेल भन्छौँ। अब राइबोसोम जुन हुन्छ त्यसमा मेम्ब्रेन हुँदैन। अब अहिले योभन्दा पहिला मैले भनेको थिएँ विभिन्न सेल अर्गनेलमा पनि अर्गनेल्स जसरी माइटोकोन्ड्रिया, न्युक्लियस, अब यसको माइटोकोन्ड्रिया, न्युक्लियस, अब यसको वरिपरि एउटा मेम्ब्रेन लेयर हुन्छ। तर राइबोसोममा कुनै प्रकारको मेम्ब्रेन हुँदैन, ल्याक्स मेम्ब्रेन। अब यसलाई हामी युनिभर्सल सेल अर्गनेल भन्छौँ। किन? किनभने यो प्रोक्यारियोटिक सेल र युक्यारियोटिक सेल दुवैमा पाइन्छ। प्रोक्यारियोटिक सेल भनेको के हो, यो म अलि प्रश्न गर्न चाहे। प्रोक्यारियोटिक सेल भनेको त्यस्तो सेल जसमा डिस्टिङ्क्ट न्युक्लियस हुँदैन। अब डिस्टिङ्क्ट न्युक्लियस भनेको के? अब मैले भनेको थिएँ न्युक्लियसमा यो मेम्ब्रेन हुन्छन्, राइट?
अब यो मेम्ब्रेन छ, यो मेम्ब्रेनको कारण हामीले यसलाई इजिली पहिचान गर्न सक्छौँ, तर यो मेम्ब्रेन नभएको भए यसलाई हामी इजिली हेर्न सक्दैनौँ थियो, हेर्न सकिँदैन थियो। त्यसैले हामी यसलाई नन डिस्टिङ्क्ट वा राम्ररी भिजिबल नभएको भन्छौँ। त्यो नै हो प्रोक्यारियोटिक सेल, जसमा न्युक्लियस डिस्टिङ्क्ट हुँदैन र युक्यारियोटिकमा डिस्टिङ्क्ट हुन्छ। डिस्टिङ्क्ट भनेको के? त्यसमा मेम्ब्रेन डिस्टिङ्क्ट भनेको मेम्ब्रेन बाउन्डेड भनेको यो चारैतिरबाट घेरिएको मेम्ब्रेन बाउन्डेड न्युक्लियस जुन युक्यारियोटमा हुन्छ। अब त्यसकै ठिक अपोजिट प्रोक्यारियोट। अब यहाँ म यहाँ लेखिदिन्छु, Prokaryotic cell lacks membrane bounded nucleus. अब यहाँबाट हामी प्रष्ट भयौँ कि प्रोक्यारियोटिक सेल अनि युक्यारियोटिक सेल भनेको के हुन्छ। प्रोक्यारियोटिक सेल भनेको जसमा मेम्ब्रेन बाउन्डेड न्युक्लियस हुँदैन र युक्यारियोटिक सेल जसमा मेम्ब्रेन बाउन्डेड न्युक्लियस हुन्छ। अब राइबोसोम यस्तो प्रकारको सेल अर्गनेल हो जुन प्रोक्यारियोटिक सेलमा पनि पाइन्छ, युक्यारियोटिक सेलमा पनि पाइन्छ। अब यो मात्रै सेलमा नभएर अब यहाँ एउटा टर्म छ कल्ड अर्गनेल विदिन अर्गनेल। अब अर्गनेल विदिन अर्गनेल भनेको यो एउटा सेल हो। अब यहाँ मानौ यो राइबोसोम हो, ठिक, यो राइबोसोम यो सेलभित्र हो, तर यहाँ एउटा माइटोकोन्ड्रिया हुन्छ। अब एउटा होइन, धेरै हुन्छ, माइटोकोन्ड्रियाहरू हुन्छन्। मानौ यहाँ एउटा माइटोकोन्ड्रिया छ। अब यसमा पनि आफ्नै राइबोसोम हुन्छ, यसमा पनि राइबोसोम हुन्छ। भनेको यो एउटा माइटोकोन्ड्रिया हो, यो एउटा सेल अर्गनेल हो, यो एउटा सेल अर्गनेल हो। यो भित्र पनि पोसेसेस राइबोसोम। अब यो आफैमा एउटा राइबोसोम, त्यो राइबोसोम त भयो। अब यसमा बुझौ यो एउटा सेल अर्गनेल हो, मिन्स अर्गनेल। राइबोसोम यो एउटा आफै अर्गनेल हो, means organelle within the organelle. त्यसैले यसमा मैले लेखेको छु called organelle within the organelle. So ribosome is called organelle within the organelle. Why? Because it can be also found in some other cell organelle like mitochondria, like nucleus and others, like plastid and others. Also found freely floating in cytoplasm. मात्रै अर्गनेलमा नभएर यो फ्रीली फ्लोटिङमा पनि छ। अब chemically made up of rRNA. rRNA means ribosomal RNA. मैले ब्राकेटमा लेखिदिएको छु। आरआरएनए को फुल फर्म राइबोसोमल आरएनए। यो chemically rRNA protein, rRNA and प्रोटिनबाट बनेको हुन्छ। प्रोटिन भनेको हिस्टोन प्रोटिन हुनसक्छ, अरू प्रोटिन पनि हुनसक्छ। अब यसको दुई टाइप हुन्छ। टाइप्स अफ राइबोसोमको कुरा गर्दा यसको टु टाइप्स हुन्छ। स्पिडको बेसमा भनेको based on speed it is two types. अब यो बेस्ड अन स्पिड भनेको के हो? अब मानौ यसले काम गरिरहेछ कुनै, अब यो कतिको स्पिडमा काम गरिरहेछ, अब त्यो स्पिडको कारण यसको साइज पनि भ्यारी गर्छ। त्यसैले यसलाई हामी दुईवटा टाइप्समा विभाजन गर्न सक्छौँ, एउटा 70S अनि एउटा 80S, एउटा 70S अनि एउटा 80S।
अब 70 अनि 80 मध्ये ठुलो कुन हो? 80 हो नि, राइट? त्यो 80 हो भने यो एउटा ठुलो, यसमा साइटोप्लाज्म ठुलो हुन्छ कम्पेरेटिभली बिगर। अब साइटोप्लाज्म, सरी, साइटोप्लाज्म मैले ठुलो भनिदिएँ, राइबोसोम यो कम्पेरेटिभली बिगर। यो पहिला योभन्दा पनि यो बुझौँ। अब यो स्मल 70S भनेको स्मल, 80S भनेको लार्ज। अब स्मल, यसमा स्मल राइबोसोम हुन्छ, एउटा स्मल राइबोसोम भयो यो एउटा टाइप जुन स्मल हुन्छ, यो माइटोकोन्ड्रिया क्लोरोप्लास्टहरूमा पाइन्छ। अब यो 80S योभन्दा 70S भन्दा 80S ठुलो हुन्छ अनि यो साइटोप्लाज्ममा पाइन्छ। अब साइटोप्लाज्म भन्नु पर्दैन होला, त्यही पनि एकचोटि भनिदिन्छु। साइटोप्लाज्म भनेको हामी पहिला पनि सेल डिभिजन पढ्ने बेलामा पढेका थियौँ, क्यारियोकाइनेसिस एन्ड साइटोकाइनेसिस। क्यारियोकाइनेसिस भनेको न्युक्लियसको डिभिजन, साइटोकाइनेसिस भनेको साइटोप्लाज्म डिभिजन। त्यो त्यही साइटोप्लाज्म नै हो, यो साइटोप्लाज्म भयो पुरै। यो 80S साइटोप्लाज्ममा पाइन्छ भने यो 70S mitochondria क्लोरोप्लास्टमा पाइन्छ। अब 80S 70S को साइटोप्लाज्ममा पाइनु अनि माइटोकोन्ड्रियामा पाइनुको अर्थ के भयो त? मैले भने ribosome is organelle, ribosome is called organelle within the organelle and ribosome is also found freely. मैले यहाँ अल्सो लेखिदिन्छु, found also freely floating in cytoplasm as well. अब यो जुन हामी यो नर्मल हेरेका थियौँ, यो राइबोसोम डाइरेक्ट एउटा अर्गनेल, यो भयो 80S, यो भयो 80S, यसको साइज भयो 80S। Normally commonly it is 80S size. And यो जुन माइटोकोन्ड्रिया हो यसको भित्र त हामी पढेका थियौँ यो ribosome is organelle within the organelle. यो जुन अर्गनेल भयो यो यसको साइज कम्पेरेटिभली सानै हुनु पर्यो, तबै नि यो माइटोकोन्ड्रियामा अट्छ। यसको साइज 70S। दुईवटा टाइप म साइज भनिरहेको छु किनकि यसमा स्पिड धेरैलाई समझमा नआउला, ब्राकेटमा मैले साइज पनि लेखिदिएको छु, अब बुझ्न सक्नुहुन्छ। अब यसको फङ्सनहरू के के हुन् त? अब सबभन्दा पहिला यो एउटा कुरा जुन मेन पोइन्ट हो, यो साइट अफ फोटोसिन्थेसिस, यो बिर्सनु भएन, यो कुरा बिर्सनु भएन। Ribosome is the site of protein synthesis. अब प्रोटिन सिन्थेसिस के हो? Protein synthesis process is also called translation. अब जुन डिएनएबाट आरएनए बन्छ, मेनली एमआरएनए बन्छ, एमआरएनए। अब योबाट प्रोटिन बन्छ, प्रोटिन, सरी क्यामेरा अलि यति भयो, यता भयो। डिएनएबाट एमआरएनए बन्छ, एमआरएनएबाट प्रोटिन बन्छ। अब यो प्रोसेसलाई हामी ट्रान्सक्रिप्सन भन्छौँ। अब यो प्रोसेसलाई हामी ट्रान्सलेसन भन्छौँ। प्रोटिन बन्ने प्रोसेसलाई हामी के भन्छौँ? Translation. What is the process of protein making? It is called translation from mRNA. अनि जुन कहाँ बन्छ त यो एमआरएनए, एमआरएनएले सरी कहाँ बन्छ भने राइबोसोमल आरएनएमा बन्छ, आरआरएनएमा बन्छ। अब आरआरएनएमा बन्छ भनेको यो भन्नु एकदम उपयुक्त नभएको कारण हामी डाइरेक्ट भन्छौँ ribosome is the site of photosynthesis. जसलाई यहाँ क्लियर भएन भने म यहाँ लेखिदिन्छु है। डिएनएबाट आरएनए बन्छ। यसलाई हामी ट्रान्सक्रिप्सन भन्छौँ यो प्रोसेसलाई। अब आरएनएबाट जुन प्रोटिन बन्छ यसलाई हामी ट्रान्सलेसन भन्छौँ। अब यो ट्रान्सलेसनको साइट जुन ठाउँ हो जुन प्रोटिन बन्ने, यसलाई यो नै हो ribosome. Ribosome is the site of translation or ribosome is the site of protein synthesis. त्यसैले हामी यही कुरा भन्छौँ, प्रोटिन सिन्थेसिस राइबोसोममा हुन्छ, त्यसैले हामी यसलाई साइट अफ प्रोटिन सिन्थेसिस भन्छौँ। अब यो प्रोटिन सिन्थेसिस यहाँ बन्ने भएकोले commonly known as protein factory and it also known as engine of the cell. यसले प्रोटिनलाई बनाउने मात्रै नभएर यसले प्रोटिनलाई केही बेरसम्म स्टोर पनि गर्छ। प्राइमरी स्टोरेजको काम यसले नै गर्छ। त्यसैले यसलाई प्रोटिन त्यसैले यसलाई हामी के भन्न सक्छौँ भने protein storage, primary protein storage, primary protein store यसले यो काम गर्छ। साथसाथै यसले एक्स्ट्रा सेलुलर एक्टिभिटिज या अथवा एक्स्ट्रा सेलुलर युजको लागि पनि यसले प्रोटिन प्रिपेयर गर्ने काम राइबोसोमकै हो। राइबोसोमकै प्रिपेयर गर्ने काम भन्दा किन मैले किन भनेको also prepares protein for extracellular use. यसको अर्थ डाइरेक्ट यो प्रोटिन सिन्थेसिस गर्दैन, यसको अर्थ भनेको यो साइटको काम गर्छ, यो जग्गा दिने काम गर्छ। त्यसैले हामी यहाँ भन्न सक्छौँ it prepares protein for extracellular use. अब नेक्स्ट सेल अर्गनेल हो न्युक्लियस। अब न्युक्लियस के हो? Dark dense spherical body organelle, spherical body अथवा अर्गनेल, डार्क डेन्स जुन यो सेलभित्र यो न्युक्लियस हुन्छ यो डार्क हुन्छ, डेन्स हुन्छ एकदम, अनि स्फेरिकल हुन्छ। Mainly commonly sorry generally it is spherical organelle found in eukaryotic cell. Found in eukaryotic cell भनेको के अर्थ भयो भने मैले अलरेडी भनेको थिएँ युक्यारियोटिक सेलमा मेम्ब्रेन बाउन्डेड न्युक्लियस हुन्छ, भनेको न्युक्लियसको वरिपरि एउटा मेम्ब्रेन लेयर हुन्छ, तर प्रोक्यारियोटिकको वरिपरि हुँदैन। न्युक्लियस प्रोक्यारियोटिक न्युक्लियसको वरिपरि हुँदैन। अब हुँदैन, हामी त्यो न्युक्लियसलाई हेर्न सक्दैनौँ, तर युक्यारियोटिकमा मेम्ब्रेन बाउन्डेड न्युक्लियस हुन्छ, हामी त्यो न्युक्लियसलाई हेर्न सक्छौँ। त्यसैले भन्न सकिन्छ कि न्युक्लियस युक्यारियोटिक सेलमा पाइन्छ। अब यो प्रोक्यारियोटमा पनि पाइन्छ, तर न्युक्लियस मेम्ब्रेन लेयर न्युक्लियसमा nucleus is not bounded by a membrane layer, त्यो बुझ्नु एकदम जरुरी छ। यहाँ मैले लेखेको पनि छु, this in prokaryote cell nucleus is not distinct. In prokaryotic cell nucleus is not distinct. यसको मतलब यो सेल मेम्ब्रेन जुन मेम्ब्रेन हुन्छ त्यो ल्याक गर्छ, सेल मेम्ब्रेन नबनाउ न्युक्लियस जुन नन न्युक्लिएटेड सेल हुन्छ prokaryotic cell which is not definite due to absence of nuclear membrane. न्युक्लियसको वरिपरि जुन मेम्ब्रेन हुन्छ त्यसलाई हामी न्युक्लियर मेम्ब्रेन भन्छौँ। अब यस्तो प्रकारको सेल, यस्तो प्रकारको न्युक्लियस भएको न्युक्लियसलाई, यस्तो प्रकारको न्युक्लियसलाई हामी इन्सिपिएन्ट न्युक्लियस भन्छौँ। के भन्छौँ भने इन्सिपिएन्ट न्युक्लियस। अब केही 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 यस्ता अर्गनिजम पनि छन् जुन युक्यारियोट सेलले बनेको छ, तर अथवा त्यो जो यस्तो यस्तो सेल पनि छ जुन युक्यारियोट सेल छ तर त्यसमा पनि न्युक्लियस हुँदैन। अब त्यसको दुई तिनवटा इक्जाम्पलहरू छ। Sieve tube of phloem, mature RBC, जुन हाम्रो बडीमा जुन रेड ब्लड सेल हुन्छ त्यसमा पनि त्यो एउटा युक्यारियोट सेल हो, युक्यारियोटिक सेल हो, तर त्यसमा न्युक्लियस चाहिँ हुँदैन। पढेका थियौँ WBC possesses nucleus while RBC does not possess nucleus. 10 क्लासमा हामी पढेका थियौँ, यही कुरा भयो। अब study of nucleus is called karyology. Karyokinesis जुन वर्ड थियो सेल डिभिजनमा, न्युक्लियस डिभिजन भनेको क्यारियोकाइनेसिस, त्यही क्यारियोलोजी पनि त्यही हो। Karyology is the study of nucleus. अब नम्बर अफ न्युक्लियसको आधारमा टाइप्स अफ सेल तीन प्रकारको हुन्छ। वान पर सेल, if एउटा सेल छ त्यसमा एउटै न्युक्लियस छ, त्यो भयो uninucleate cell, like example onion cell. अब कुनै कुनैमा दुईवटा पनि न्युक्लियस हुन सक्छन्, त्यस्तोलाई हामी बाइन्युक्लिएट सेल भन्छौँ, इक्जाम्पल पारामेसियम। अब मोर देन टू भनेको तिनवटा न्युक्लियस छ, चारवटा न्युक्लियस छ, पाँचवटा न्युक्लियस छ, त्यो या त्योभन्दा बढी न्युक्लियसहरू छन् भने त्यो प्रकारको सेललाई हामी मल्टिन्युक्लिएटेड सेल भन्छौँ। अब यसको इक्जाम्पलमा म्युकर, भौचेरिया, यिनीहरूको सेलमा दुईवटाभन्दा बढी न्युक्लियसहरू हुन्छन्। अब स्ट्रक्चर अफ क्रोमोजोम, अब structure of nucleus sorry chromosome. अब क्रोमोजोमको स्ट्रक्चर हामी कस्तो पढेको थियौँ भने 10 क्लाससम्ममा यो यस्तो यस्तो प्रकारको हामी क्रोमोजोम पढेको थियौँ। यो यसरी बनाऊँ अनि यो बिचमा सेन्ट्रोमर पढेको थियौँ। यस्तो प्रकारको केही हामी क्रोमोजोम पढेको थियौँ, राइट। अब क्रोमोजोम एक्ज्याक्टली यसको स्ट्रक्चर भन्दाखेरि यस्तो यस्तो केही स्ट्रक्चर हुन्छ। अब यस्तो केही स्ट्रक्चरमा म यो क्रोमोजोम यस्तो केही स्ट्रक्चर हुन्छ। अब यसलाई एकदम जुम गरेर हेर्दा यस्तो केही आउँछ। अब यस्तो स्ट्रक्चरमा के के छ त्यो बुझौँ। सबभन्दा पहिला जुन हामी सेन्ट्रोमर पढेको थियौँ, यो सेन्ट्रोमर हो, यो बिचमा सेन्ट्रोमर हो। यो साइड साइडमा जुन हेर्न सक्नुहुन्छ त्यो भयो काइनेटोकोर, त्यसलाई काइनेटोकोर। अनि यो बिचमा जुन हुन्छ यसलाई यो सेन्ट्रोमर हो। यो मेनली जेनरली यो दुईटा पार्ट हुन्छ, यो दुईटा पार्ट मेनली इक्वल हुन्छ यो सेन्ट्रोमरबाट। अब जुन यो हेर्नु भइरहेछ, अब यो टुप्पोवाला पार्ट हो, यो टुप्पोवाला पार्टलाई हामी ट्युब्युल्स भन्छौँ। भनेको यो पुरै पार्टलाई हामी एक्ज्याक्ट समग्रमा भन्दा यो सेटेलाइट हो, तल पनि यो सेटेलाइट नै भयो। अब एउटा कुरा जुन यो सेन्ट्रोमर थियो, सेन्ट्रोमर कन्स्ट्रिक्सन छ, कन्स्ट्रिक्सन यस्तो कन्स्ट्रिक्सन छ यहाँ, यसलाई हामी प्राइमेरी कन्स्ट्रिक्सन भन्छौँ। अनि जुन यहाँ एउटा सेटेलाइट अनि यो को बिचमा जुन यो कन्स्ट्रक्सन छ यसलाई हामी सेकेन्ड्री कन्स्ट्रक्सन भन्छौँ। यो माथिवाला पार्टलाई हामी सेकेन्ड्री कन्स्ट्रक्सन फर्स्ट, यो तल पार्टलाई हामी सेकेन्डरी कन्स्ट्रक्सन सेकेन्ड भन्न सक्छौँ। त्यस्तै जुन यो बिचमा पनि एउटा यो यस्तो यस्तो पार्ट हुन्छ, अब यो बिचवाला पार्टमा पनि यो वाला पार्ट जुन छ यसलाई हामी क्रोमोनिमा भन्छौँ भने जुन यस्तो यो अलि यो जुन छ यसलाई हामी क्रोमोमियस भन्छौँ। अब मैले एउटा कुरा भनेको थिएँ एकछिन पहिला, यो अनि यो हाफ इक्वल पार्ट हुन्छ सेन्ट्रोमरबाट। तर कहिलेकाहीँ तर यस्ता धेरै केसहरू पनि छन् जसमा ठुलो सानो पनि देखिएको छ। अब त्यहीको बेसमा रहेर क्रोमोजोमलाई चारवटा पार्टमा डिभाइड गर्न सकिन्छ। एउटा छ मेटासेन्ट्रिक। मेटासेन्ट्रिक यो त्यहीको बेसमा, सानो ठुलोको बेसमा, अर्थात् यो सेन्ट्रोमरको पोजिसनको बेसमा हामी चारवटा टाइप्समा विभाजन गरेका छौँ। पहिला हो मेटासेन्ट्रिक। मेटासेन्ट्रिक भनेको यो यस्तो बेला जुन यो पार्ट अनि यो पार्ट इक्वल छ भने यस्तो भयो मेटासेन्ट्रिक। सब मेटासेन्ट्रिकमा कुनै एउटा सानो कुनै एउटा ठुलो छ भने त्यस्तो हामी सब मेटासेन्ट्रिक भन्छौँ भने तेस्रो छ एक्रोसेन्ट्रिक। एक्रोसेन्ट्रिक कस्तो हुन्छ भने जुन मैले यो बनाएको छु सेप, यो सेप बनाएको छु माथि, त्यसपछि यस्तो मैले बनाएको थिएँ। यो जुन मैले सेप यहाँ कन्स्ट्रिक्सन नभएर डाइरेक्ट यहाँबाट यहाँ कन्स्ट्रिक्सन हुन्छ, यो ट्युब्युल्स जस्तो सानो पार्ट देखिएको हुन्छ, सानो पार्ट भनौँ, डाइरेक्ट ट्युब्युल्स नभनौँ, सानो पार्ट जुन यस्तो अलि धेरै सानो, धेरै सानो पार्ट हुन्छ अनि त्यहाँ कन्स्ट्रिक्सन यो सेन्ट्रोमर हुन्छ भने त्यस्तो भयो एक्रोसेन्ट्रिक। अनि लास्टै टुप्पो यसरी यसरी गएर यसरी भइसक्यो। यहाँ चाहिँ पुरै लास्टमा सेन्ट्रोमर नै छ भने, पुरै लास्टमा सेन्ट्रोमर नै छ भने, अनि त्यो सेन्ट्रोमरबाट यस्तो निस्केको छ भने त्यस्तोलाई हामी भन्छौँ टेलोसेन्ट्रिक। अब अनि अरू पनि हुन्छन् एसेन्ट्रिक अनि पोलिसेन्ट्रिक। यो ल्याक सेन्ट्रोमर, अब जसमा सेन्ट्रोमर नै छैन त्यसलाई हामी एसेन्ट्रिक भन्छौँ। अनि यो केसहरू त थियो सेन्ट्रोमरको पोजिसन, अर्थात् सेन्ट्रोमर प्रेजेन्ट छ। अब जसमा सेन्ट्रोमर नै छैन त्यो एसेन्ट्रिक भयो। अब एउटा मात्रै सेन्ट्रोमर थियो योहरूमा, तर यो दुईवटा पनि हुन सक्छन्। अब यो दुईवटा भएको बेलालाई हामी डाइरेक्ट पोलिसेन्ट्रिक भनेर अहिले बुझौँ। अब सेन्ट्रोमर सरी क्रोमोजोमको स्ट्रक्चर बुझेपछि यहाँ न्युक्लियस छ। अब फङ्सन अफ न्युक्लियस सबैलाई थाहा नै छ। यो brain of cell controls all the activities of the cell. अब सेलमा आउने जुन प्रोटिन सिन्थेसिसदेखि जे कुरा पनि होस्, चाहे त्यो डिभिजन होस् चाहे जे होस्, त्यो सबै कुरालाई कन्ट्रोल गर्ने काम न्युक्लियसको हो। अब यसले हेरिडिटरी मटेरियल्स क्यारी गरेको हुन्छ। अब यसको मतलब के भयो त, सेलमा क्रोमोजोम्स हुन्छ, राइट? अब त्यो क्रोमोजोम्सको सानो पार्टलाई हामी डिएनए भन्न सक्छौँ अनि डिएनएको पार्टलाई हामी जिन भन्छौँ। जिनमा के हुन्छ त, जिनले हेरिडिटरी क्यारेक्टर्स क्यारी गरेको हुन्छ, हेरिडिटरी इन्फर्मेसन्सहरू क्यारी गरेको हुन्छ। अब यो जिन कहाँ हो, डिएनए कहाँ हो, क्रोमोजोममा, क्रोमोजोम कहाँ हो, सेल। हामी डाइरेक्टली भन्न सक्छौँ nucleus contains hereditary materials. Now it also helps in transferring information. Obviously यसले हेरिडिटरी मटेरियल्स क्यारी गरेको छ भने यसले एक जेनेरेसन टु अर्को जेनेरेसन इन्फर्मेसन ट्रान्सफर गर्दै गर्छ। Helps in producing variation. अब यो यसकै काम हो क्रोमोजोममा के क्रोमोजोम डिएनए, क्रोमोजोममा जुन डिएनए हुन्छ, अब डिएनएको सेगमेन्टमा के सेगमेन्ट जुन डिएनए जुन सेगमेन्ट हुन्छ त्यो सेगमेन्टमा अलि केही फरक आयो भने जुन कोडिङ हुन्छ, के भन्छ त्यो सेल डिभिजन टाइममा जुन जिन कोडिङ हुन्छ त्यति बेला केही भेरिएसन ल्याएर यो भेरिएसन ल्याउने काम न्युक्लियसकै हो। अर्थात् जुन त्यो भेरिएसन आउने गर्छ त्यो जिन कोडिङमा आउँछ, जुन डिएनए सेगमेन्टमा आउँछ त्यो कहाँ हो, न्युक्लियसमा हो। त्यसैले हामी यहाँ भन्न सक्छौँ हेल्प्स इन प्रोड्युसिङ भेरिएसन। अब यो क्रोमोजोम केले बनेको हुन्छ मैले त्यो लेखिदिएको छु, डिएनए प्लस हिस्टोन प्रोटिन। यो बिर्सनु भएन, यो रिमाइन्डरको लागि हो। अब एउटा अझ लास्ट हामी एउटा सेल अर्गेनेल पढ्छौँ त्यो यो क्लासमा, जुन भनेको यो युट्युबवाला क्लासमा मैले पढाउने, त्यसमा हामी लास्ट पढ्छौँ गोल्गी कम्प्लेक्स। अब गोल्गी कम्प्लेक्स के हो त? यसलाई हामी गोल्गी एपारेटस पनि भन्छौँ। अब गोल्गी एपारेटस, गोल्गी कम्प्लेक्स, अब यो कुन सेल अर्गनेल हो त? यो एउटा मेम्ब्रेन बाउन्डेड हो। जसरी राइबोसोममा हामी पढ्यौँ कि राइबोसोममा मेम्ब्रेन हुँदैन, तर गोल्गी कम्प्लेक्समा यो membrane bounded cell organelle हो। यो कप सेप, कपको आकारको हुन्छ, यस्तो यस्तो हुन्छ। अब यसमा पनि यस्तो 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 हुन्छ। अब यसलाई नै हामी गोल्गी कम्प्लेक्स भन्छौँ। यस्तो कप सेप अनि त्यसपछि यस्तो यस्तो आकार हुन्छ त्यसमा केही, त्यो नै हो गोल्गी कम्प्लेक्स। अब यो गोल्गी कम्प्लेक्स डिस्कभर कसले गरेको थियो भने Camillo Golgi in 1898 AD, 1898 AD। अब उहाँकै नामबाट यसको नाम, यो सेल अर्गनेलको नाम गोल्गी कम्प्लेक्स राखिएको छ। अब यो गोल्गी कम्प्लेक्सलाई अरू नामले पनि चिनिन्छ, लिपोकोन्ड्रिया, आइडियोजोम और डाल्टन कम्प्लेक्स। अब यो यसको सेप पनि भ्यारी गर्न सक्छ। अब त्यसैले यसलाई हामी प्लिमोर्फिक अर्गनेल भन्छौँ। Why Golgi complex is called pleomorphic organ? Because its shape may vary. यसको चारवटा पार्ट हुन्छ। अब जसरी हामी इन्डोप्लाज्मिक रेटिकुलमको पढेका थियौँ थ्रीवटा पार्ट, तिनवटा पार्ट, सिस्टर्ने, भेसिकल्स, ट्युब्युल्स। त्यस्तै गोल्गी कम्प्लेक्सको चारवटा पार्ट हुन्छ, सिस्टर्ने, ट्युब्युल्स, भेसिकल्स अनि एउटा हुन्छ गोल्गियन भ्याक्युल्स। के के? Cisternae, tubules, vesicles and Golgi vacuoles। अनि यसको मेन फङ्सन हामी दुई चारवटा छ, त्यो पनि पढौँ। Transport and chemically modify cell materials, stores, condenses and packages within the cell, participate in cell plate formation, formation of primary lysosome। यसको केही फङ्सनहरू यहाँ मैले लेखिदिएको छु। अब यति कुरा तपाईँहरूलाई अनि पढ्नु पर्यो। अब यति पढेपछि तपाईँको जुन कलेजमा पढाइ हुनेछ त्यो एकदमै इजी, सजिलो लाग्नेछ। यसको नोट्समा जुन योहरू छ त्यो म डिस्कोर्डमा हालिदिनेछु पिडिएफ अथवा इमेजको रूपमा। सो डिस्क्रिप्सनमा डिस्कोर्डको लिङ्क हुनेछ, त्यो जोइन गर्न नबिर्सनु होला। अनि आजको भिडियो हामी यहीँ समाप्त गरौँ। हस्, धन्यवाद।